विष्णु पौडेलको आजको राष्ट्रिय सभाको निदाई लुम्बिनीमा शेरबहादुर देउवाको निदाई जस्तै भयो। त्यो लुटुक्कै निदाएको छ क्या त्यहाँ। हेर्नुहोस्, उहाँहरूले एक दुई निन्द्रा नै त्यहाँ चाहिँ बिताएको जस्तो देखिन्छ। शेरबहादुर देउवा रियाल 14 निदाएको थियो नि, ठ्याक्कै त्यही झल्को आयो। हेर्नु,
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सम्माननीय प्रधानमन्त्री बस्नुभएको कुर्सीको लहरै मन्त्रीहरू पनि बसेका छन्, तर घुर घुर घुरिरहेको दृश्य अहिले सामाजिक सञ्जालमा चर्चायोग्य विषय बनेको छ। राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्रीसँग उप प्रधानमन्त्री विष्णु पौडेल, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र रक्षा मन्त्री मानवीर राई निदाउनु भएको दृश्य हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
हेर्नुहोस्, अब कुनै अनौठो दृश्य चाहिँ होइन, अनौठो होइन।
ए अनौठो होइन यो, प्रधानमन्त्रीसँगै बसेका मन्त्रीहरू त्यसरी निदाइरहेछन्।
अब यो हेर्नु, अब पहिला पनि यो अभ्यासहरू भइरहेकै छ हेर्नुहोस्। र हामीले राष्ट्रिय सभालाई त्यसै यो चाहिँ वृद्धाश्रम हो, यो राष्ट्रिय सभा होइन, वृद्धहरूलाई लगेर डम्पिङ गर्ने ठाउँ हो त्यो। तर राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट गएका सांसदहरू चाहिँ फेरि मन्त्रीहरू हेर्नुहोस् है, राष्ट्रिय सभाको त डम्पिङ साइट थिँदै थिए, वृद्धाश्रम थिँदै थियो होइन, चुनाव हारेका होइन, चुनाव हारेका मात्रै होइन, नगरपालिकाको मेयरको चुनाव हारिसके पछाडि राष्ट्रिय सभाबाट अनि मन्त्री भएको पनि नौलो इतिहास देखियो यसपालि।
त्यहाँ त सांसद निदाएनन्, मन्त्री नै गएर निदाइदिए।
जो अहिले नियुक्ति हुनुभयो होइन, चाहिँ तपाईँको चाहिँ हाम्रो सामान्य प्रशासन मन्त्री हो, सामान्य प्रशासन मन्त्री होइन, उहाँ त मेयरको निर्वाचन हारेर हरुवालाई राष्ट्रिय सभामा लग्यो, राष्ट्रिय सभाबाट सिधै मन्त्री बनाएर ल्याइयो।
भगवती नेउपाने।
अब त्यो ठाउँबाट हामीले उहाँहरूले जनताको कुरा सुन्नुहुन्छ अथवा राष्ट्रिय सभामा सम्बोधन भएका कुराहरू सुन्नुहुन्छ भन्ने कुरा त त्यो परको कुरा हो। तर अचम्मको कुरा चाहिँ के हो भन्दा 74 वर्षको प्रधानमन्त्री चाहिँ कान टाठो बनाएर सुनेर बस्ने, कान पनि टाठो छ, आँखा पनि टाठो छ। अरू 65का वरिपरिका, 50का वरिपरिका मन्त्रीहरू चाहिँ लुटुक्कै निदाएको छ क्या त्यहाँ। हेर्नुहोस्, उहाँहरूले एक दुई निन्द्रा नै त्यहाँ चाहिँ बिताएको जस्तो देखिन्छ। त्यो लगभग लगभग अर्थमन्त्रीज्यूको त्यो निदाईको हेर्दाखेरि त, त्यो परिदृश्य हेर्दाखेरि मलाई एकपटक यो लुम्बिनीतिर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि नेपालको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा रियाल 14 निदाएको थियो नि, ठ्याक्कै त्यही झल्को आयो। हेर्नुहोस्, विष्णु पौडेलको आजको राष्ट्रिय सभाको निदाई लुम्बिनीमा शेरबहादुर देउवाको निदाई जस्तै भयो। हेर्नुहोस् ठ्याक्कै। त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि यो अचम्मको कुरा होइन।
रियाल मात्र चोइएन।
उहाँहरू जनताको एजेन्डा, जनताको चाहिँ तपाईँको चाहिँ माग होइन, जनताको चाहिँ तपाईँको जनजीविकाको कुरा सम्बोधन गर्नुपर्ने ठाउँ हो नि त्यो। तर उहाँहरू त्यो कुरालाई पनि सिरियसली लिनुहुन्न क्या। सिरियसली लिएको भए सिरियसली लिने मान्छे त्यसरी नेग्लिजेन्स गरेर निदाउँदै निदाउँदैन। जस्तै मैले अघि पनि भने, फेरि पनि भन्छु कि कमसेकम प्रधानमन्त्रीज्यू त्यहाँ निदाउनु भएन। हेर्नुहोस्, उहाँ एकदम टाठो ढङ्गले त्यहाँ सुनिरहनु भएको छ पनि। अब बाहिर सुनेअनुसार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू राति 1 बजी 2 बजीसम्म चाहिँ तपाईँको टाठो भएर बस्नुहुन्छ होइन, त्यस पछाडि बल्ल चाहिँ तपाईँको चाहिँ निदाउनुहुन्छ, बिहान पनि 6-7 बजे नै चाहिँ तपाईँको चाहिँ उहाँ पुरै रेडी भइसक्नुहुन्छ भन्ने सुनिन्छ। तर अब अरू मन्त्रीको त त्यो त्यस्तो के काम हुन्छ र होइन? प्रधानमन्त्रीको पो सिङ्गो क्याबिनेटको जिम्मेवारी हुन्छ, देशको सिङ्गो जिम्मेवारी हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हुन्छ, सबै कुरासँग अपडेट हुनपर्छ। र त उनी त्यो ढङ्गले चाहिँ होइन चाहिँ तपाईँको चाहिँ बस्नु भएको छ भने अरू मन्त्रीहरू त्यस्तो निदाउनुको चाहिँ तपाईँको चाहिँ के हो त्यो क्या?
होइन, यो अहिले मन्त्रीहरूलाई भटाभट यो निद्रे रोग निद्रा परिराख्ने भएछ कि क्या हो? अलि अगाडि सञ्चार मन्त्री प्रतिनिधि सभामा प्रधानमन्त्री आइराख्नु भएछ, नमस्कार गर्दै हुनुहुन्छ, उहाँ मजाले निधार बस्नुभएको दृश्य पनि आएको थियो। अब यो राष्ट्रिय सभामा त्यो सांसदहरू त निदाएका दृश्यहरू आइरहेकै पनि हुन्। प्रधानमन्त्री जहाँ जहाँ उपस्थित हुनुभयो त्यहाँ भटाभट निदाउन थाले क्या।
अब यो दुईवटा कुरा देख्छु कि म। एउटा कुरा उहाँहरू जिम्मेवारै हुनु भएन, जिम्मेवार हुनुभएको भए उहाँहरूलाई निन्द्रै पर्दैन कि देशको परिस्थिति यो छ, ग्रे लिस्टमा पुगिसक्यो हेर्नुहोस् होइन, आम जनताहरू प्रताडित छन् भनी उहाँहरू यसरी निन्द्रा पर्ने अवस्थै छैन। राति त निन्द्रा नपर्ने अवस्था छ अहिले देशको अवस्था हेर्दाखेरि भने, दिउँसै निदाउने भने पछाडि त्यो आश्चर्य होइन, आठौँ आश्चर्य होइन। एउटा अर्को अनौठो कुरो चाहिँ के हो भने भन्दा अघिल्लो चाहिँ तपाईँको चाहिँ हप्ता प्रतिनिधि सभा बैठकमै सञ्चार मन्त्रीज्यू निदाउनु भयो, मजाले घुरेर बस्नुभयो, प्रधानमन्त्रीज्यू नमस्कार गरे गरे उहाँ घुरे घुरे, हेर्नुहोस् नमस्कारको फर्काइ घुरेर भएको थियो, हेर्नुहोस् है।
हो,
अनि पछाडिबाट आज निदाउनु भएका मन्त्रीले कोट्याउनु भएको थियो क्या, हेर्नुहोस् रक्षा मन्त्रीज्यूले।
हजुर, हजुर,
आज त राष्ट्रिय सभामा त रक्षा मन्त्री समेत चाहिँ निदाएको परिदृश्य देखियो। भनिसके पछाडि अब यो चाहिँ उहाँहरू जनताप्रति सिरियस नभएको, आफ्नो त्यो पदको गरिमा जोगाउन नसकेको क्या। सांसद भनेको जनताको प्रतिनिधि, सांसदले कमसेकम त्यो आफ्नो पदको गरिमा जोगाउनु पर्ने, मन्त्री अझै माथिल्लो तहको होइन, उसले अझै त्यो मन्त्रालयको गरिमा जोगाउन पर्ने, त्यो कहीँ कतै पनि गरिमा जोगाएको जस्तो देखिएन। त्यस पछाडि आज यो परिदृश्य देखियो। अब यस्तो देखिसके पछाडि प्रधानमन्त्रीले एकदम हार्ड एन्ड फास्ट निर्णय लिनुपर्छ पर्दैन? हेर्नुहोस् त, खालि चाहिँ तपाईँको चाहिँ 65 कटेका 70 कटेका होइन, वृद्धाश्रममा राख्न पर्ने उमेरका, हेर्नुहोस् होइन, चाहिँ तपाईँको जनताको छोरछोरीलाई चाहिँ 70मा वृद्ध भत्ता खाएर बस्छ भन्ने, अनि आफू चाहिँ 74-75सम्म पनि मन्त्री खाएर बस्नुपर्ने, वो यो तहको चाहिँ सांसदहरूलाई तुरुन्त उहाँले चाहिँ मन्त्री अब चाहिँ तपाईँको सम्म होइन, कमसेकम सांसद त भएर आयो, अब तिम्रो निमित्त चाहिँ मन्त्रीको चाहिँ ढोका बन्द छ भनेर ढोका बन्दै गर्नुपर्ने हो क्या। यो चाहिँ एक दिनको कुरा होइन क्या, पटक पटक यस्ता किसिमको घटना दोहोरिसके पछाडि अब यसको उपाय के हुन्छ त? यसको उपाय भनेको मन्त्रीको ढोका बन्द गरिदिने र युवा पुस्तालाई नभएको होइन नि, ठिक छ तपाईँहरूले चाहिँ एमाले काङ्ग्रेस मिल्नुभयो, दुईवटा पार्टी मिलेर सरकार बनाउनु भयो, यसमा चाहिँ हाम्रो चाहिँ टाउको दुखाइ छैन, किन भन्दा जनताले मत दिए, तपाईँहरूलाई पहिलो र दोस्रो मत दल बनायो होइन, अब भन्नु के छ र? हेर्नुहोस् गल्ती भएको पनि जनताबाट भयो, त्यो हामीले स्वीकार्नै पर्छ। हेर्नुहोस् अब सच्याउँला भन्न पर्यो 84मा होइन, अर्को त उपाय छैन नि, लिगली हो यही हो। हेर्नुहोस् संसारले मानेको वैधानिक बाटो भनेको यही हो, जनताको मत हो। अब जनताको मत नै फर्स्टमा काङ्ग्रेस सेकेन्डमा एमाले भएर आइसके पछाडि अहिले तपाईँहरूले नै हो। हेर्नुहोस् जसरी खाए पनि खानुहोस्, अब तपाईँहरू खानै आउनु भएको भन्ने कुरा त प्रश्न भइहाल्यो होइन, के भने तराईमा जनताहरू पानी पिउन पाएको छैन, तपाईँहरू मन्त्रीको क्वार्टरमा हुस्कीको अफर गर्नुहुन्छ, यो त प्रश्नै देखिया छ होइन, तपाईँहरू खानै आउनु भएको। तर त्यो हुँदा पनि कमसेकम अलिकति त जनताको कुरा त होइन, जनताको एजेन्डा त उठाइदिनु पर्यो नि, त्यो जनताको एजेन्डा उठाएको देखिएन। त्यस पछाडि यो किसिमको गैर जिम्मेवार कुराहरू आयो। अब यो गैर जिम्मेवारी कहिलेसम्म भन्ने प्रश्न अर्को आयो क्या। हेर्नुहोस् कहिलेसम्म त्यो गैर जिम्मेवारी हामीले धेरै हेऱ्यौँ। हेर्नुहोस् यत्रो 36-37 वर्ष चाहिँ तपाईँ भइसक्यो, खालि तपाईँहरू गैर जिम्मेवार हुनुहुन्छ होइन, सरकारी जग्गातिर आँखा लाउनुहुन्छ, सार्वजनिक जग्गामा आँखा लाउनुहुन्छ होइन, भ्रष्टाचारका कुराहरू चाहिँ तपाईँको व्याप्त छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ कमसेकम जनताको जनजीविकाबाट पनि तपाईँहरू चाहिँ नजिकमा हुनुहोस्।
खैर अब ती विषयमा त उहाँहरू कुन रूपमा जानुहोला, तर अब राष्ट्रिय राजनीतिमा अहिले जे देखा परेको छ कि प्रधानमन्त्रीले अहिले रासोपाले जुन हिसाबको हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ, 3 करोडलाई नै हस्ताक्षर गराउलान् जस्तो देखिन्छ भनेर व्यङ्ग्यात्मक शैलीले यो रासोपा र राप्रपा भनेका यी व्यवस्था विरोधी तरमाराहरू हुन् भन्ने अभिव्यक्ति दिनुभयो नि।
अब हेर्नुहोस् हिजो उहाँहरूलाई पनि पञ्चायतकालमा अथवा राणाहरूले त्यही भन्थे होला। हेर्नुहोस् यिनीहरू हाम्रो भाग खोज्न आएका यी पनि चाहिँ तपाईँको चाहिँ तरमाराहरू हो, व्यवस्थाको चाहिँ विरोध गर्ने, जनता छोरछोरीलाई सडकमा ल्याउने, विरोध गर्न आउने। हामीले यसरी मजाले दरबारमा बसेर मजाले ठाटका साथ खाइरहेको थियौँ, यिनीहरूलाई बहुदल चाहियो, के को बहुदल? हेर्नुहोस् त्यति बेला पनि हुन्थ्यो यो कुरा। अब अहिले त्यस पछाडिको समय यो 36-37 वर्षको समय भयो र आम नागरिक चाहिँ आक्रान्त भएको छन्। हेर्नुहोस् कि अब यिनै नेताहरूबाट, हेर्नुहोस् यिनै तिनवटा चाहिँ नेताहरूबाट अब सम्भव छैन भनिसके पछाडि जनताले विकल्प खोज्न पाउने कि नपाउने? हेर्नुहोस् जनता भन्नलाई सार्वभौम जनता भन्ने, तर जनतालाई विकल्पबाट टाढा राख्ने। हेर्नुहोस् अनि के निर्विकल्पै उहाँहरू तिनजना मात्रै हो त होइन, उहाँहरू अमर हो त? ठिक छ, 74 वर्षसम्म त तपाईँहरू प्रधानमन्त्री नै हुनुहुन्छ, अर्को 79 वर्षको अर्को नेता फेरि प्रधानमन्त्रीको लाइनमा बस्नु भएको छ। हेर्नुहोस् तपाईँ आफै भन्नुहुन्छ अझ 20 वर्ष भनेर। त्यस कारणले गर्दाखेरि कोही पनि अमर हुँदैन र कोही पनि निर्विकल्प हुँदैन। तपाईँहरूले आफूले आफूलाई निर्विकल्प ठाँट्नु त्यो तपाईँहरूको कमजोरी हो होइन।
तपाईँहरूले किन यो सोच्नु भएको छ? मान्छेको भौतिक शरीर त एक दिन चाहिँ तपाईँको मरेर जाने शरीर हो नि, होइन? त्यस कारणले गर्दाखेरि अब उहाँहरूले किन यो गरिरहनु भएको छ त्यो चाहिँ मैले बुझेको छैन। तर यो घमण्ड र यो दम्ब चाहिँ कहिलेसम्म? मानौँ रासोपाको जो अहिले चाहिँ यो हस्ताक्षरको जनलहर छ, होइन, रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्यो भनेर आम नागरिकले बोल्न थालिसके, होइन? होइन भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले किन बोले? होइन, तपाईँले नै अन्तर्वार्ता लिनुभयो संविधानविद डाक्टर प्रोफेसर डाक्टर विपिन अधिकारीज्यूको, उहाँको क्लियर कट चाहिँ धारणा छ कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधै भएको हो। हेर्नुहोस्, त्यति मात्रै होइन, रवि लामिछानेको त न्यूनतम मानव अधिकारको समेत हनन भएको छ। एउटा कैदी बन्दीले पनि हत्या गरेको हत्यारा अपराधीको पनि न्यूनतम मानव अधिकार हुन्छ। उसलाई जेलमा राख्ने एउटा कानुनको कुरा भयो, तर जेलभित्र उसले जे जे अरू नागरिकले पाउँछ त्यो सुविधा उसले जेलभित्र पनि पाउँछ। यो चाहिँ न्यूनतम मानव अधिकारको कुरा हो।
हजुर
अझै हामी त संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र छौँ, होइन?
हो।
मानव अधिकारको कुरा गर्छौँ, ह्युमन राइट्सको कुरा गर्छौँ, वुमन राइटको कुरा गर्छौँ, चिल्ड्रेन राइटको कुरा गर्छौँ, होइन? मानव अधिकार, महिला अधिकार, बाल अधिकार, यो कुरा गर्छौँ नि हामी, होइन? त्यो देशमा त एउटा रवि लामिछाने एउटा पार्टीको सभापति जो देश छोडेर भाग्ने अवस्था पनि छैन, उसले अनुसन्धानमा चाहिँ तपाईँको चाहिँ असहयोग गरेको पनि छैन, कानुन र विधिको शासनलाई मानिरहेको छ भने अनि उसलाई 3 करोड बिगो माग दाबी भएको छ, 1 करोड धरौटी लिइकन पनि फेरि जेल चलान भनेको के हो? हेर्नुहोस्, यसमा त अहिले सिङ्गो देश बोल्न थाल्यो नि। त्यही भएर मैले त्यति बेलै के भनेको थिएँ भने एक दिन त्यस्तो समय आउँछ जुन दिन ढुङ्गो पनि बोल्छ। हेर्नुहोस्, उति बेला म एक्लै थिएँ, एक्लो बृहस्पति भएर बोलेँ, तर आज सिङ्गो देश बोल्न थाल्यो।
हजुर
हेर्नुहोस्, व्हिलचेयरमा आएर साइन गर्न थाले, लट्ठी टेक्दै आएर साइन गर्न थाले, बच्चा काखमा च्यापेर गएर साइन गर्न थाले कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधै भएको भनेर।
हो हो
त्यस कारणले गर्दा अब यो समयमा प्रधानमन्त्रीज्यूले पूर्व जानुहुन्छ, अदालतमा विचाराधीन मुद्दा छ, सहकारी ठग भनिदिनुहुन्छ। हेर्नुहोस्, विचाराधीन मुद्दाको सन्दर्भमा देशको कार्यकारीले बोल्न मिल्ने कि नमिल्ने। पश्चिम जानुहुन्छ, फेरि चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ कार्यक्रम गर्नुहुन्छ, सहकारी ठग भनिदिनुहुन्छ। हेर्नुहोस्, उहाँहरू आफै हिजो खुल्ला मञ्चमा कार्यक्रम गर्नुहुन्थ्यो, त्यहाँबाट दरबार मार्गमा सीमित हुनुभयो, त्यहाँबाट भिरकुटी मण्डपमा सीमित हुनुभयो, आज एउटा कोठामा सीमित हुनुभएको छ। पार्टी प्यालेसबाट पनि कोठातिर पुगिसक्नु भएको छ उहाँ। हेर्नुहोस्, आज मात्र भक्तपुरको एउटा कार्यक्रम हेर्दै थिएँ म। हेर्नुहोस् त, भक्तपुर जिल्लाभरिको त्यत्रो चाहिँ पुष्पलाल स्मृति दिवस चाहिँ मनाउन ढाकिएको कार्यक्रममा 30 देखि 35 जनाभन्दा मान्छे थिएन। भनिसके पछाडि अब यसले के देखाउँछ? र प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भने फेरि ठट्टोली पाराले, होइन, 3 करोड कटौला है हस्ताक्षर के भने यो? आम जनता गाडी चढेर स्वतःस्फूर्त रूपमा पुराना पार्टीको जस्तो भत्ता, पेट्रोल, होइन, गाडी भाडा, खाजा साजा दिनु पर्या नि छैन। हेर्नुहोस्, आएर हस्ताक्षर पनि गरेका छन्, उल्टो पैसा पनि दिएर गएका छन्। हेर्नुहोस्, अनि त्यो भनिरहँदाखेरि प्रधानमन्त्रीले त्यो के हैसियतले भने होला क्या देशको कार्यकारीले, होइन, नयाँ आएको शक्तिलाई, वैकल्पिक शक्तिलाई पनि स्थान दिनुपर्छ। कमसेकम बहुदलीय व्यवस्था हो, बहुदलीय व्यवस्थामा त दल खोल्ने अधिकारै छ, होइन?
हो
जनताले पत्यायो भने चाहिँ आउँछन्, पत्याएनन् भने अरू दल जस्तो चाहिँ तपाईँको चाहिँ नुन बिला जस्तो बिलाएर पनि जान्छ। हामीले देखाएको छौँ नि त, जस्तो बाबुराम भट्टराई नै बिलाएर गयो नि, नुनको ढिकको भुइँमा बिलाएको जस्तो बिलाएर गएनन् बाबुराम भट्टराई, बिलाएर गयो नि, होइन? अब अरू अरू पनि चाहिँ तपाईँको चाहिँ मधेसवादी दलहरू पनि हेर्नुहोस् त, हिजो मधेसकै दलहरू पनि 50-60 सिटको थियो, आज उपेन्द्र यादव कता गए, 6-7 सिटमा छन्, अशोक राईहरू 6-7 सिटमा छन्, होइन, सिके राउतहरू 4-5 सिटमा छन्।
हो
अब यसरी विभाजित भएको छ नि त। त्यस कारणले गर्दाखेरि अब नयाँ आउँछ, केही सम्भावना भएको मानिस आउँछ, जस्तो बालेन शाह आउँछ भने किन डराउने, होइन? उनी कम्पिटिसन गर्न आएको हो नि, कम्पिटिसन गर्न आउनेसँग डराउने होइन। जो प्रतिस्पर्धामा आउन चाहन्छ, प्रतिस्पर्धामा स्वच्छ प्रतिस्पर्धा आउँछ भने स्वच्छ प्रतिस्पर्धामा आउनेलाई चाहिँ स्वागत गर्नुपर्छ। कमसेकम उहाँहरू चाहिँ पुरानो खेलाडी भएको कारणले गर्दा।
त्यो 3 करोडको प्रधानमन्त्रीले व्यङ्ग्यात्मक चाहिँ त्यो डरको एउटा अभिव्यक्ति हो कि? किनभने हिजो हामीले कतिपय हेरेका थियौँ काङ्ग्रेस एमालेको स्वर्गबाट झरेर पनि मान्छेले भोट हाले, कतिपय पितृहरूले पनि त्यति बेला मत हाले। अब अहिले मानौ 3 करोडै पुर्याए, ल 3 करोड नपुर्याए 30 लाख त अहिलेसम्म पुर्याइसकेकै परिस्थिति छ। त्यो 30 लाख पुर्याउँदै गर्दा काङ्ग्रेस एमालेको मत 30 लाख। त्यो परिस्थितिमा कतै उहाँलाई एक खालको डरको हो कि? किनभने उहाँले केही अभिव्यक्तिहरू रविलाई मैले ल्याएको पत्रकार, मैले बनाएको, चिनाएको, मैले, यी खालका अभिव्यक्ति पनि दिँदै हिँड्नु परेको छ नि त।
अब हेर्नुहोस्, यो चाहिँ प्रश्न देखिया छ कि यो मर्निङ सोध the day भनिन्छ नि, यो हस्ताक्षर अभियानले नै देखाइसक्यो कि रासोपाको 84मा के चाहिँ तपाईँको चाहिँ हैसियत प्राप्त हुन्छ भन्ने कुरा होइन। आम नागरिकले अहिले जतातिर गए पनि अबको आशा रवि र रासोपा नै भनेका छन्। हेर्नुहोस्, अब यसमा कुलमान घिसिङहरू, हर्क साम्पाङहरू, बालेन शाहहरू एक ठाउँमा जोडिन पर्छ, त्यो सबैले त्यो चाहिँ तपाईँको चाहिँ चाहना व्यक्त गरेकै छन् होइन। अब यसमा उहाँलाई केही न केही चाहिँ छटपटी चाहिँ भएको छ कि जता गए पनि जनलहर देखिएको छ। हेर्नुहोस् होइन, उहाँहरूले जस्तो चाहिँ हिजो प्र्याक्टिस गरेको पनि होइन, उहाँले जुन प्र्याक्टिस गर्नुभयो होइन चाहिँ तपाईँको चाहिँ साम दाम दण्डभेद प्रयोग गरेर त्यो प्र्याक्टिस गरे पनि छैन। त्यो पार्टीको सभापतिलाई जेलमा कोचिएको छ, जेलमा कोच्दा पनि यो किसिमको चाहिँ उभार आउँछ भने होइन, साँच्चै यो त वैकल्पिक शक्ति पो बन्छ कि क्या हो होइन, बहुमतकै सरकार पो बनाउँछ क्या हो, अनि बहुमतको सरकार बनाइसकेपछि हामीलाई पो जेलमा हाल्छ कि क्या हो भन्ने चाहिँ यो उहाँहरूलाई परेको छ।
एक खालको डर त्यहाँ छ।
यो त्रास हो, एकदम त्रास हो, यो डर मात्रै होइन, यो त्रास हो, यो त्राइमामको स्थिति हो। जब उहाँहरूमा त्राइमामको स्थिति देखा पर्यो, त्यो स्थिति देखा परिसके पछाडि उहाँहरूले के बोल्ने के बोल्ने त्यो छटपटी भएको छ र जति बेला जे पनि बोल्न थाल्नु भएको छ छटपटी भइसके पछाडि। त्यस कारणले गर्दा अब यसको त कुनै पनि चाहिँ तपाईँको चाहिँ अब औषधि छैन। हेर्नुहोस् कि यसको त प्रजातान्त्रिक प्रक्रिया नै हो, जनतामा जाने कुरा नै हो। अब मिनी जनमत सङ्ग्रह हो के वास्तवमा यो राजसभाको जो हस्ताक्षर अभियान छ, अभियान हेर्नुहोस्।
त्यो हस्ताक्षर अभियान अनि यो जस्तो अब आगामी दिनमा त्यो मिनी जनमत सङ्ग्रहको एक खालको नतिजा देखिएला। रासोपा स्वयं पनि यसमा चाहिँ बडो हौसिएको जस्तो देखियो, तर रासोपाका नेताहरू सबै सामूहिक रूपमा रासोपाका सभापतिलाई भेट्नलाई भैरहवा पुगे। उनी अहिले भैरहवामा जेलमा भएको परिस्थितिमा त्यो ठाउँमा जाँदै गर्दा त्यहाँ सामूहिक रूपमा त भेट्न पाएनन्, तर त्यहाँ गएर जुन हिसाबले उनीहरूले बैठक गरे त्यसको कुनै अर्थ छ? राजनीतिक मानेमा राख्छ त्यसले?
अब हेर्नुहोस्, यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई काठमाडौँ कारागार सरुवाको जो उहाँले निवेदन हाल्नु भएको थियो, त्यो केन्द्रीय कारागारले चाहिँ एउटा कैदी बन्दीको पनि न्यूनतम मानव अधिकारलाई हेर्नुहोस् उच्च सम्मान गरेर रूपन्देहीबाट काठमाडौँ कारागार सरुवा गर्नु पर्थ्यो। हेर्नुहोस्, त्यो कुरामा सरकार नराम्ररी चुक्यो। चुकिसके पछाडि परिस्थिति के भयो भन्दा अब रासोपाको सभापतिज्यू रूपन्देही हुनुहुन्छ, उहाँहरू काठमाडौँ बस्नु भएको छ भने अब एकपटक एउटा म्यासेज पनि हुन्छ होइन, सभापतिको चाहिँ उच्च मनोबल पनि बढ्छ। यो मुख्य कुरा चाहिँ सभापतिको मनोबल बढाउनको निमित्त हो भन्ने ठान्छु म चाहिँ। हेर्नुहोस्, र त्यो जेलको नजिकै बस्नु भएको छ, फेरि बैठक जेलबाट 100 मिटरको दूरीमा छ, 175-100 मिटरको दूरीमा छ। म पनि अस्ति गएर आउँदाखेरि ठ्याक्कै जुन होटलमा उहाँहरू बस्नु भएको छ त्यो नजिकै छ। भनिसके पछाडि कमसेकम यसले एउटा रूपन्देहीको उपनिर्वाचन क्षेत्र नम्बर 3 को उपनिर्वाचनको निमित्त एउटा ठोस निर्णय त्यहाँबाट हुन्छ। किन त घर दैलो अभियान पनि सुरु भएको छ होइन, कि 84 को कमसेकम निर्वाचनको यो ट्रायल चाहिँ यो 82 को कार्तिकको 17 गतेको उपनिर्वाचनले गर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसको निमित्त उहाँहरू त्यहाँ पुग्नु भएको छ र संसदीय दलको बैठक पनि त्यहाँ बसिरहेको छ र सबै सांसदहरूले चाहिँ पार्टीको सभापतिलाई भेटघाट गरिरहनु भएको छ। हेर्नुहोस्, अब त्यसले के देखाउँछ भन्दा एउटा त सभापतिज्यूको मनोबल उच्च बनाउने काम गर्छ। हेर्नुहोस्, अर्को चाहिँ रासोपा अब बिस्तारै विभाजित हुन्छ। विभाजित भइसके पछाडि एमालेबाट आएका एमालेतिर जान्छन्, काङ्ग्रेसतिरबाट काङ्ग्रेसतिर जान्छन्, सभापतिलाई थुनेसी सक्यो, खेल खत्तम भन्ने जो उहाँहरूलाई परेको थियो, त्यसमा चाहिँ रासोपा अझै पनि एकजुट छ भन्ने म्यासेज पनि गयो, एक ढिक्का छ र यो विभाजित हुँदैन भन्ने म्यासेज पनि गयो एउटा। र तिमीहरूले जे जे लालछना लगाएर हाम्रो पार्टीको सभापतिलाई जेलमा हाले पनि हामी एक ढिक्का छौँ, हामी त्यो कुरा मान्न तयार छैनौँ, हाम्रो पार्टीको सभापति रवि लामिछाने नै हो भन्ने कुरा नि अर्को प्रमाणित गरे उनीहरूले। कि बाहिर सङ्घीय संसदमा अथवा बाहिर भाषणमा पनि अरू दलका नेताहरूले के भनिरहेको थिए भन्दा पार्टीको सभापति त्यत्रो आरोप लगाएर चाहिँ जेलमा छ, त्यही पनि सभापति नै मानिरहेछ, भनेर त्यो विभाजित गर्ने काम गरिरहेको थिए। तर त्यो विभाजनबाट उहाँहरू चाहिँ तपाईँको चाहिँ टाढा रहनुभयो र अझै पनि हामी एक ढिक्कै छौँ, हाम्रो पार्टीको सभापति रवि लामिछाने नै हो भन्ने बिन्दुमा उहाँहरू पुग्नु भएको छ। त्यस कारणले यो तिनवटा कुराले गर्दाखेरि चाहिँ रास्वपाले संसदीय दलको बैठक रूपन्देहीमा बोलायो र यसले चाहिँ राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाएको छ र यसले केही न केही चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा एउटा चाहिँ अर्थ चाहिँ प्रदान गर्छ।
अब राष्ट्रिय राजनीतिमा अर्को एउटा अर्थ राख्ने विषय पनि यो हप्ता उठ्यो। त्यो के उठ्यो भने शेखर कोइरालाले यो सरकार परिवर्तन फेरबदल गर्ने प्रयोजनलाई प्रचण्ड लगायतसँग भेटवार्ता गरेको र तत्पश्चात चाहिँ एक खालको फेरबदलै आउने हो कि क्या हो, यी खालका जे हुइया थिए। विराटनगर पुगेर शेखर कोइरालाले के भनिदिनु भयो भने यो गठबन्धन 84सम्मै जान्छ, दलको नेता पनि परिवर्तन हुँदैन। के हो यो? बागमतीमा जब यो ट्विस्ट आयो तत्पश्चात त्यसको बाछिटा त्यहाँ गएर त्यसरी प्रकट भएको हो।
अब हेर्नुहोस्, पहिलो कुरो शेखर कोइरालाको राजनीति, त्यो कोइराला इतिहास जो लिगेसी हुन्छ नि, त्यो लिगेसी चाहिँ उहाँले ठ्याक्कै चाहिँ समात्न नसकेको हो कि होइन। उहाँ चाहिँ तपाईँको चाहिँ जुन चाहिँ तपाईँको एउटा स्ट्रेन्थका साथ होइन एउटा चाहिँ गुटको नेतृत्व गर्नुहुन्थ्यो नि त, त्यो गुटको नेतृत्व गरिरहँदाखेरि त्यो गुट सम्हाल्न नसकेको परिस्थिति हो कि अहिले एउटा, र त्यो गुट बचाउन पनि नसकेको परिस्थितिमा चाहिँ उहाँ पुग्नु भएको मैले देखेँ। किनकि यति कमजोर यति निरीह हुनु हुँदैन कि उहाँले त्यो हिम्मतै गर्नुहुन्थेन, प्रचण्डलाई भेट्ने, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्ने हिम्मतै गर्नुहुन्थेन।
हो।
अब हिम्मत गरिसके पछाडि पछि हट्नु हुन्थेन, लत्रिन हुन्थेन क्या।
हजुर
अब हिम्मत गर्ने, हेर्नुहोस्, आँट्ने पनि, रातारात भेटघाट पनि गर्ने, संसदीय दलको नेता परिवर्तन गर्छु पनि भन्ने, 39जना पुर्याउने पनि, फेरि 39जना त पुर्याएछन्, बल गरेर 39जना पुर्याउनु पर्ने, अब बाँकी छ होइन 45जना, बाँकी 6जना पुर्याउन पर्ने।
हजुर। है मसँग सङ्ख्यै छैन, पुग्दैन भन्न थालिसके अहिले।
हेर्नुहोस्, अब 6जना पुर्याउन नसकेर 39 पुर्याएको मान्छेले 6जना पुर्याउन नसकेर यसरी लत्रिने भनिसके पछाडि अब उनी राजनीति गरेर चाहिँ तपाईँको नेतृत्व धान्ने तहका नेता हुन् भन्ने कुरा पत्याउनै गाह्रो पर्ने स्थिति भयो। हेर्नुहोस्, कमसेकम कोइरालाको जिनमा बसेको मान्छेले त, कोइरालाको जिन भएको मान्छेले त यो हिम्मतै गर्थ्यो। हेर्नुहोस् होइन, विभिन्न चाहिँ तपाईँको चाहिँ तिक्लमबाजी, विदेशी चाहिँ तपाईँको चाहिँ छिमेकीलाई आमन्त्रण गरेर भए पनि होइन, चाहिँ तपाईँको चाहिँ कृष्णबहादुर मराल जस्तो चाहिँ चिनतिरबाट 50वटा करोड जति चाहियो, यहाँ सांसद किन्न पर्ने भयो होइन भनेर पनि त्यो गर्न सक्थ्यो होला।
हजुर।
तर उहाँ चाहिँ अलिकति इथिक्समा बसेको मान्छे पनि भयो पहिलो कुरा, प्रोफेसनले पनि डाक्टर, हेर्नुहोस्, तलमाथि गर्न नसक्ने, दायाँ बायाँ गर्न नसक्ने, त्यो एउटा पनि पऱ्यो होला। अनि अर्को चाहिँ अलिकति पार्टीको गुटलाई पनि सम्हाल्न सकेनन्, किन भन्दा गगन थापा भागे।
हजुर।
अब गगन थापाकै पछाडि पनि चाहिँ तपाईँको 4-5 जना सांसद छन् भन्ने छ। हेर्नुहोस्, भनिसके पछाडि त गगन थापा मात्रै पनि ल्याउन सकेको भएले चाहिँ संसदीय दलको नेता चाहिँ शेखर कोइराला हुन्थे। 5जना त उनीसँगै रहेछ, उनी समेत 6जना भयो। 6जना हुँदा 39 र 6ले 45 हुन्थ्यो, ठ्याक्कै पुगिहाल्थ्यो। 88 नै हो काङ्ग्रेसको पनि होइन। त्यसो गर्दा जुन नेतालाई उनले ग्रो अप गरे तिनै नेताले अलि चाहिँ तपाईँको खुट्टा लाग्ने भइसके पछाडि प्वाक्क लात हानेर शेखर कोइराला लात हानेर हिँड्यो गगन थापाले। अहिले उनी आफै त्यो सभापतिको चाहिँ दौडमा हुनुहुन्छ भनिसके पछाडि अब यो कुरा चाहिँ अलिकति व्यर्थ भयो कि होइन। उहाँले त्यो प्रयास त गर्नुभयो, प्रयत्न त गर्नुभयो, तर त्यो भ्यागुताको धार्नी पुगेन। हेर्नुहोस्, भ्यागुतालाई चाहिँ तपाईँको यसो बटुले ल्याएर तोलामा हाल्यो, धार्नी पुर्याउँछु भनेर फुत्त भाग्छ, अर्को ल्याएर थप्यो अर्को फुत्त भाग्छ, अर्को ल्याएर थप्यो अर्को फुत्त भाग्छ, परिस्थिति त्यही भयो।
होइन, अनि त्यो बागमतीमा जे खालको दृश्य त्यो 52-53 को जस्तो उति बेला त्यो सदनका सांसदहरूलाई चाहिँ नि मदिरा होइन, अनि त्यस पछाडि यी अनेकन कुराहरूको सुरासुन्दरी काण्ड, यो ठ्याक्कै त्यो दृश्य बागमतीमा जुन हिसाबले देखा पर्यो, त्यहाँ संसदीय दलको नेता बदलियो, अब सरकारको एक खालको रस्साकसी छ, लफडा चलिरहेछ, के नाटक हो यो बागमती प्रदेशमा?
सुरासुन्दरी काण्ड हो। अब हेर्नुहोस्, म यो कुरामा प्रष्ट छु कि नम्बर 1, नेपालमा सङ्घीयता भन्ने कुरा यी दलका जगेडा कार्यकर्तालाई व्यवस्थापन गर्ने ठाउँ मात्रै भयो। त्यही यो सङ्घीयता भन्ने कुरा तुरुन्त खारेज गरिहाल्नुपर्छ पहिलो नम्बर 1, किन यो हामीले पाल्नै सकेनौँ के होइन। 7वटा प्रदेशमा 7वटा सरकार छ, केन्द्रमा अर्को सरकार छ, स्थानीय 753वटा सरकार छ, देशको ढुकुटी रित्तिसक्यो। आज मात्र नयाँ समाचार सुन्नुभयो तपाईँले, वर्ल्ड ब्याङ्कले जुन चाहिँ रेटमा होइन पर्सेन्टेजमा हामीलाई लोन दिन्थ्यो 0.75% चाहिँ तपाईँको चाहिँ ब्याज रहेछ, आजबाट ठ्याक्कै डबल बनाइदियो।
कि नेपालीहरू अब धनी हुन थाले, त्यस कारणले गर्दाखेरि ब्याजको दर हामीले डबल बनाइदियौँ भनेर आजबाट डबल बनाइदियो। अब तिर्ने कसरी भन्नुहोस् त? 28 खरब ऋण भयो वैदेशिक ऋण, अनि 40 वर्षको समय अवधि रहेछ तिर्ने पनि। त्यो 40 वर्षको समय अवधिलाई ठ्याक्कै आधामा झारिदियो, 20मा ल्यायो।
ओहो,
20 वर्षभित्रमा 1 पोइन्ट चाहिँ तपाईँको चाहिँ 75% दरले नेपालले अब वर्ल्ड ब्याङ्कको ऋण तिरेरै सक्नुपर्छ। आजबाट त्यो नियम ल्याइदियो उसले। हेर्नुहोस् अब हामीले कसरी तिर्ने, जबकि प्रधानमन्त्रीलाई तलब भत्ता खुवाउन पनि विदेशबाट ऋण लिएर खुवाउनुपर्छ, राष्ट्रपतिको तलब भत्ता पनि विदेशबाट ऋण लिएर खुवाउनुपर्छ, सिङ्गो क्याबिनेट जुन छ 25 जना सबैलाई विदेशबाट ऋण ल्याएर तलब भत्ता खुवाउनुपर्छ, कर्मचारीले त्यही गर्नुपर्छ, सेना प्रहरीदेखि लिएर होइन चाहिँ तपाईँ पिउनसम्मलाई विदेशबाट तलब ल्याएर चाहिँ ऋण ल्याएर तलब भत्ता खुवाउनुपर्छ। अब केन्द्रको हालत यो छ। अब त्यस पछाडि प्रदेशका यत्रा चाहिँ 550 जना प्रदेशका सांसद, यसलाई कसरी पाल्ने? हेर्नुहोस् क्षमता केही पनि छैन। हेर्नुहोस् ऊ पूर्वतिर कोही गीत गाएर बसेको छ चाहिँ तपाईँको चाहिँ प्रदेश सभामा, हेर्नुहोस् होइन, ऊ पश्चिमतिर उहाँ हेर्नुहोस् त, हेर्नुहोस् त, हो हेर्नुहोस् त, हो पश्चिमतिर हेर्नुहोस् त, उहाँ प्रधानमन्त्रीलाई अभिवादन गर्दाखेरि भनेर हिजो दुईवटा मन्त्रीले गाडी ड्वाङ्ग ठोकिदियो।
होइन त्यो गीत पनि बडो इन्ट्रेस्टिङ तरिकाले उहाँले चाहिँ नि गाइरहनु भएको छ होइन।
हेर्नुहोस्
प्रधानमन्त्री आइपुग्दा हुँदाखेरि यसो त्यो हातले उ गरौँ भनेको लगेर जोत्दैछन्।
ल हेर्नुहोस् त, अनि ड्राइभरको त्यो चाहिँ नैतिकता हो। प्रधानमन्त्री आयो कि राष्ट्रपति आओस् कि झ्याप्पै ब्रेक हानेर अनि सलह ठोक्नु पर्ने, हजुर अभिवादन भनेर चाहिँ तपाईँको चाहिँ त्यो नुनको सोझो गर्न पर्ने, त्यो पर्छ ड्राइभरलाई। ड्राइभरको आफ्नो इथिक्स हुन्छ होला नि, ड्राइभरको इथिक्स भनेको सुरक्षित ढङ्गले गन्तव्यमा पुर्याउने, त्यो हो नि ड्राइभरको इथिक्स भनेको। हेर्नुहोस् सबैको आफ्नो आफ्नो इथिक्स हुन्छ, डाक्टरको एउटा आफ्नो इथिक्स हुन्छ, उसले बिरामी निको पारेर घर पठाउने होला, ड्राइभरको एउटा इथिक्स हुन्छ होइन, गन्तव्यमा पुर्याउने होला होइन, टिचरको एउटा इथिक्स हुन्छ, विद्यार्थीलाई चाहिँ तपाईँको चाहिँ राम्रो चाहिँ शिक्षा दिने होला होइन, राम्रो अङ्क साथ पास गराउने होला, त्यो सबैको आफ्नो इथिक्स छ नि। तर अब प्रधानमन्त्रीलाई ठ्याक्क देखिसके पछाडि त्यो नुनको सोझो गर्नलाई होला बिचरा, प्रमोसन खोज्या होला, प्रदेशबाट केन्द्र आउन खोज्या होला, अथवा प्रधानमन्त्रीकै गाडी चलाउनु पो खोज्या हो कि झ्याप्प रोकेर चाहिँ तपाईँको अभिवादन गर्न थालेछ, पछाडिबाट आएको गाडीले ड्वाङ्गै हानिदिइहाले। ल हेर्नुहोस् राज्यको सम्पत्ति नष्ट भयो नि। फर्चुनर गाडी भनेको 2 करोड चाहिँ तपाईँको चान्चुनको गाडी हो, 2-2.5 करोडको गाडी हो। अर्को स्कोर्पियो भनेको त्यो 80-90 लाखको गाडी हो। राज्यको क्षति त भयो नि। त्यस कारणले गर्दाखेरि अब बागमती प्रदेशमा पनि अहिले यो के रमिता भइरहेछ क्या हेर्नुहोस्, अझै पनि हामी सहेर बसिरहेछौँ। कति सहने क्या हेर्नुहोस्, अब त सहँदा सहँदा पनि अति भएन भने क्या, कति सहने भन्नुहोस् त। काङ्ग्रेसकै सरकार काङ्ग्रेसले नै ढाल्न खोज्छ बागमतीमा। ल हेर्नुहोस् उहाँहरूको पात्र पात्रलाई मेरो विचारमा उहाँहरू सबै सांसदलाई चाहिँ 84 भित्रमै मुख्यमन्त्री बनाउने योजना हो कि एक एक वर्ष 6-6 महिना 3-3 महिनामा फेरिदिएको छ होइन।
अनि त्यहाँ फेरि सबैलाई दुवैजनाले दुवैतिर त्यो संसदीय दलको चुनावमा मन्त्रीको आश्वासन दिएर ल्याए।
ल हेर्नुहोस् त,
भलै त्यहाँ अब इन्द्रबहादुर बानियाले जिते, दुईजना ठेकेदारको त्यो लडाइँले त्यो जे दृश्य देखियो, अघिल्लोचोटि हारेको, अहिले फेरि त्यो अभ्यास गरेको, त्यसले यो खास गरिकन सङ्घीयताको यो मोडलमा जे प्रश्न खडा गरिरहेको छ त्यसलाई कत्तिको झन् बदनाम।
हो हेर्नुहोस् यो घटनाले जस्तो अरू सामान्य घटना जस्तै काङ्ग्रेसको सरकार छ भने एमाले अथवा माओवादीले होइन अविश्वास गरेर त्यो ढाल्नु एउटा कुरा हुन्छ, त्यो राजनीति पनि हुन्छ होला होइन। तर काङ्ग्रेसकै सरकार छ, काङ्ग्रेसकै चाहिँ सांसदहरू मिलेर अविश्वास प्रस्तावद्वारा मुख्यमन्त्रीलाई ढाल्नु भनेको कति जायज कुरा हो। अनि एउटा जनजातिको छोरो मुख्यमन्त्री भएको छ त के को टाउको दुख्नु पर्यो? हेर्नुहोस् बल्ल बल्ल एउटा जनजातिको छोरो मुख्यमन्त्री भएको छ। योभन्दा अगाडि त राजेन्द्र पाण्डे हेर्नुहोस् होइन, अरू अरू चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ त नेकपा एमालेको विद्यादेवी भण्डारीको खेमाको एकजना के मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँ लगायतका धेरै नेता हुनुभयो त। हेर्नुहोस् अब बागमती प्रदेशले बल्ल बल्ल एउटा जनजातिको छोरालाई मुख्यमन्त्री पाएको छ भने अनि फेरि चाहिँ इन्द्र बानिया गइहाल्न पर्ने, हेर्नुहोस् के कारण पर्यो त्यस्तो? त्यस कारणले गर्दा यो घटनाले त सङ्घीयताको मर्ममै प्रहार गर्यो। हेर्नुहोस् सङ्घीयताको मुटुमै प्रहार गर्यो कि यो जुन किसिमको घटना भयो यसले चाहिँ अब त सङ्घीयता हामीले धान्न सक्दैनौँ भन्ने ठाउँमा आम नेपाली नागरिक पुग्ने परिदृश्य भयो। अब यो समयमा हामीले चाहिँ तपाईँको चाहिँ पनि त चाहिँ तपाईँको चाहिँ जनतालाई त सचेत गराइदिनु पर्यो कि उहाँहरू आफै आफै यसरी जुधिरहनु भएको छ, जनता सचेत हुन पर्यो। फेरि सार्वभौम फेरि जनतै हो, हेर्नुहोस् होइन, हरेक नागरिकै हो, मतदाता नै हो होइन।
अब अहिले त जे भयो भयो, यसको परिणाम त फेरि 84 पछाडि त देखाउनै पर्ने होला। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ सङ्घीयताको मर्ममा प्रहार गर्ने कुरो छ। यसरी सङ्घीयताको मर्ममा प्रहार गरिसकेपछि झन् चाहिँ सङ्घीयता झन् गनाउँदै जाने, झन् कुहिँदै जाने, हेर्नुहोस् त्यो परिस्थिति सिर्जना हुन्छ। र अन्ततः चित्रबहादुर केसीले भने जस्तै यो सङ्घीयता भनेको चाहिँ यो चाहिँ तपाईँको ऋण काटेर घिउ खाने, हेर्नुहोस् हैसियत छ नुन र भात खाने, हेर्नुहोस् नुन र भात खाने हैसियत छैन, हेर्नुहोस्, अनि ऋण काटेर घिउ र भात खाने इच्छा छ, त्यो अनुसार चाहिँ यो सङ्घीयता पालेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यो सङ्घीयता जति सक्दो पालेको भन्दा फालेको ठिक।
अब त्यसका लागि त जनता सडकमा आउनु पर्ला, तर यो सङ्घीयताकै फाइदा लिँदै क्षेत्रीय रूपमा उदाका राजनीतिक दलहरू खास गरिकन नागरिक उन्मुक्तिमा जे खालको घर झगडा त्यहाँ देखिँदैछ, जनमतको अझै विस्फोट त भइसकेको छैन, यो दृश्य के हो? अब श्रीमती अध्यक्ष पुग्यो, बाउ अध्यक्ष चाहियो भन्ने खालको कुराहरू भयो अरे।
अब हेर्नुहोस्, यो जो सानातिना पार्टीहरू छन् यिनीहरू फ्यामिली पार्टी हो होइन। बाबुराम भट्टराईको भन्नुहोस् होइन, बाबुराम भट्टराई आफै अध्यक्ष, छोरी के महासचिव के सचिव उपाध्यक्ष, यो सानातिना पार्टी भनेको फ्यामिली पार्टी हो, उहाँहरू राष्ट्रिय पार्टी नै होइन क्या।
उपाध्यक्ष।
अब चाहिँ रेशम चौधरी आफू चाहिँ तपाईँको चाहिँ श्रीमान, रञ्जिता श्रेष्ठ चाहिँ श्रीमती, श्रीमान सांसद श्रीमती चाहिँ मन्त्री। अब अहिले हुँदा हुँदा श्रीमान श्रीमती बिच नि फाटो फाटो आउँदा आउँदै कुन तहमा पुग्यो भन्दा सामाजिक सञ्जालमै श्रीमतीलाई पत्रचार गरेर प्रेम पत्र लेखेर मैले तिमीलाई सम्झन सकिनँ प्रिय समेत भनेर भ्याए। हेर्नुहोस्, भ्याए नि होइन, हामी बोल्यौँ के भयो होला यस्तो भनेर, भरे भोलि त चाहिँ सँगसँगै चाहिँ तपाईँको चाहिँ कफी खाएर बसिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दा यो श्रीमान श्रीमतीको झगडा परालको आगो भने जस्तो होइन, राजनीति पनि ठ्याक्कै त्यो लागु भएको छ। तर अब उहाँहरू बिच यो किसिमको विवाद आइसक्यो।
त्यो चाहिँ हजुर
रञ्जिता श्रेष्ठ त्यत्रो घुस प्रकरणमा होइन उनले अख्तियारमा गएर बयान दिइसकिन्, लिचीबारीको जग्गाको कुरा आयो होइन, फेवातालको माझी कुनामा माछा खाने कुरा आयो, मन्त्रीको क्वार्टरमा हुस्की खाने कुरा आउँछ होइन, उता नरिवलको तेल चाहियो मन्त्रीलाई भनिएको छ, पूजा गर्न लागेको पैसा सक्यो ड्राइभर पठाइदिउँ भनेको छ।
नरिवलको तेल पनि चाहियो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो त नाङ्गो नाच हो नि। अब यस्तो नाङ्गो नाच आम जनताले कहिलेसम्म सहन्छन्? हेर्नुहोस्, र उहाँहरू जुन ढङ्गले चाहिँ अहिले परिवारवादमा फस्नु भएको छ होइन, श्रीमान चाहिँ तपाईँको श्रीमती चाहिँ तपाईँको चाहिँ यता ससुरा, हेर्नु यो त शीर्षस्थानीको प्रसाद जस्तो भएन भने क्या। हेर्नुहोस्, छोरा भए छोरालाई दिनु, छोरा नभए मि छोरालाई दिनु, मि छोराले नभएर चाहिँ तपाईँको खोलामा बगाइदिनु भने जस्तो भएन। हेर्नु त, नेताको लागि पद त यो रहेछ नि, छोरा भए छोरालाई, छोरा नभए मि छोरा, मि छोरा पनि नभए कमसेकम गरिबलाई बाँडिदिनु भने भए हुन्थ्यो नि, प्रसाद गरिबले कसम खान्थ्यो नि, भोका नाङ्गाले खान्थ्यो नि त बिचरा, कमसेकम पेट त अगाउँथ्यो। तर त्यो नि भएन भने गङ्गाजीमा बगाइदिनु भने जस्तो, कि रेशम चौधरीलाई नै चाहियो, कि रञ्जिता श्रेष्ठलाई नै चाहियो, कि उनको बाउलाई नै चाहियो, त्यो भएन भने बरु पार्टी नै रिजर्भ।
बा ससुर बा उहाँहरूको त्यो पार्टीभित्रको त्यो खालको परिस्थिति।
हेर्नुहोस् हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ फ्यामिली पार्टी उहाँहरू देश बनाउन भनेर आएकै होइन क्या।
ए होइन
देश बनाउन आएको सांसदले एकपटक मन्त्री हुँदैमा बिचरा त्यो चाहिँ तपाईँको चाहिँ 80-90 लाखमा रियाल चुहाउँछ भने क्या, 80-90 लाख नै पैसा हो र भने क्या, हो पैसा, त्यो पैसा हो मन्त्रीको लागि, त्यो पैसा हो। हेर्नुहोस् त, एउटा सिग्नेचर गऱ्यो भने 2-4 करोड चाहिँ तपाईँको चाहिँ आउँछ भने, अनि 80 लाख कि 90 लाखमा रियाल चुहाउने भनेको त त्यो मन्त्रीको आफ्नै पदको हुर्मत लिएको होइन त।
खै अब यो 80-90 लाख रुपियाँ सिग्नेचर गर्दा आउने जे यहाँले परिस्थिति भनिदिनु भयो, जेलमा रहेका पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध उजुरी पर्यो, खास गरिकन उनले चाहिँ पदमा रहँदा मानव तस्करीको बाटो तय गरिदिए भनेर त्यो उजुरी फेरि प्रधानमन्त्री विरुद्ध पनि पर्यो, त्यो उजुरी फेरि अब विभिन्न उपसभामुख विरुद्ध पनि, गृहमन्त्री विरुद्ध पनि लगायत यो विभिन्न व्यक्तिहरू विरुद्ध चाहिँ नि जुन हिसाबको त्यो उजुरी पर्यो, त्यसले एक खालको खास गरिकन त्यो उजुरीकर्ताले जे त्यहाँनिर डिमान्ड अथवा जुन जे कुराहरू उनले उल्लेख गरे ल भयो, एकछिन है, डाक्टर विपिन अधिकारीले फोन गर्नुभयो, ल ओके। जेलमा रहेका रवि लामिछाने विरुद्ध उजुरी, प्रधानमन्त्री विरुद्ध उजुरी, गृहमन्त्री विरुद्ध उजुरी, उपसभामुख विरुद्ध उजुरी, समग्र राष्ट्रका विभिन्न व्यक्तिहरू विरुद्ध एक खालको उजुरी परेको छ कि शक्तिको दुरुपयोग भयो, मानव तस्करी भयो।
यो उजुरीलाई यहाँले कसरी हेर्नुहुन्छ? युवराज सबलले फेरि सबैजना विरुद्ध उजुरी हालेका छन् है।
अब यस्तो व्यक्तिले के कसो गर्यो भन्नेतिर त म टिप्पणी गर्दिनँ, तर यदि जुन व्यक्तिले उजुरी गरे उनले चाहिँ म यो देशको सचेत नागरिक हो भन्ने तहबाट उजुरी गरेको हो भने त्यसले चाहिँ अर्थ राख्नुपर्छ। किन भन्दा आज भिजिट भिसा प्रकरण, कुलिङ पिरियड प्रकरण हुँदै लिचीबारी प्रकरणसम्म आइपुग्दाखेरि हामीले आशा र अपेक्षा गरेको मान्छेहरूबाटै हामीलाई धोका भएको छ, आम नागरिकलाई धोका भएको छ। अब आम नागरिक नेताबाट धोका हुन्छ, मन्त्रीबाट धोका हुन्छ, प्रधानमन्त्रीबाट धोका हुन्छ भने त्यति मात्रै राष्ट्रपतिबाट पनि धोका भयो। एउटा विधेयकको कुरा आयो नि, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता गरेको विधेयक, नागरिकता विधेयक, उहाँको नाम काटेर अहिलेको राष्ट्रपतिज्यूले आफ्नो नाम राखेर सिग्नेचर गरेको त भेट्यौँ नि हामीले।
नागरिकता विधेयक।
हेर्नुहोस्, अब यसले के देखाउँछ भने कि हामीलाई राष्ट्रपतिदेखि प्रधानमन्त्री मन्त्रीहरूबाट धोका भएको छ। अब यो प्रसङ्गमा चाहिँ एकजना व्यक्ति यो देशको नागरिकले होइन उहाँहरूबाट गल्ती भयो, यसको निष्पक्ष छानबिन हुनपर्छ भनेर चाहिँ उजुरी लिएर जानुहुन्छ भने यदि उहाँको उजुरीभित्र भेस्टेड इन्ट्रेस्ट छैन भने है, हेर्नुहोस् उहाँ परिचालित व्यक्ति होइन र उहाँको उजुरीभित्र भेस्टेड इन्ट्रेस्ट छैन भने चाहिँ यसलाई हामीले किन चाहिँ तपाईँको चाहिँ काट्नु पर्यो र होइन? यो त आम नागरिकले अलि भनिरहेकै छन् नि होइन। राष्ट्रपाकै चाहिँ हस्ताक्षर अभियानमा पनि त आम जनता हस्ताक्षरमा गइरहेछन् भने त्यो किन गयो त? यी नेताहरूको काम कारबाहीले होला नि। त्यस कारणले गर्दाखेरि अब उहाँले त्यो ढङ्गले चाहिँ हस्ताक्षर त लिएर जानुभयो, तर विडम्बना के छ भने अब उहाँले अख्तियारको प्रमुखलाई नि चाहिँ तपाईँको चाहिँ होइन उजुरी हाल्नु भएको छ, प्रधानमन्त्रीलाई हाल्नु भएको छ, गृहमन्त्रीलाई हाल्नु भएको छ, पूर्व गृहमन्त्रीहरूलाई हाल्नु भएको छ, उपसभामुखलाई हाल्नु भएको छ होइन।
उजुरी हालिदिनु भएको थियो।
अब उहाँले धेरैलाई चाहिँ तपाईँको मुद्दा हाल्नु भएको छ। अब मुद्दा हाल्न बाँकी थोरै होलान्, धेरैलाई उहाँले हालिसक्नु भएको छ। अब अख्तियार प्रमुखलाई मुद्दा हाल्नु भएको छ, अब अख्तियारको प्रमुखलाई आयुक्तहरूले चाहिँ तपाईँ अनुसन्धान गर्न सक्लान् त? हाम्रो जस्तो देशको यो चाहिँ नीति नियम विधिभित्र हेर्नुहोस् त, अख्तियारको प्रमुखलाई त विशेष अदालतले भनिसक्यो नि, त्यो अदालतको आदेश अनुसारै अख्तियारको प्रमुख त अहिले राजीनामा दिएर बस्नुपर्ने हो नि। हेर्नुहोस्, अथवा राष्ट्रिय सभामा प्रश्न चिन्ह उठिसक्यो कि राष्ट्रिय सभाका चाहिँ एकजना सदस्यज्यूले, माननीयज्यूले तुरन्त महाभियोग लाएर पनि उहाँलाई हटाउनुपर्छ भनिसक्नु भएको छ। हेर्नुहोस्, तर उहाँ डगमगाउने चाहिँ तपाईँको चाहिँ परिस्थितिमा हुनुहुन्न। हेर्नुहोस्, जसरी पनि चाहिँ तपाईँको चाहिँ त्यो पदको चाहिँ तपाईँको त्यो होइन चाहिँ तपाईँको चाहिँ त्यस्तो किसिमको चाहिँ तपाईँको त्यो लोभ हुँदो रहेछ क्या, त्यो भइरहेछ उहाँलाई। अब अरूलाई पनि उहाँले हालिरहनु भएको छ मुद्दा, अब चाहिँ तपाईँको चाहिँ त्यो दर्ता भयो कि भएन। हेर्नुहोस्, अब यहाँ त हामीले देख्यौँ नि, सांसद अपहरणको कुरा आयो, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई चाहिँ तपाईँको निवेदन लिएर जानुभयो, प्रहरीले राति 11 बजीसम्म मुद्दा निवेदन दर्ता गर्दैन। हेर्नुहोस्, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई समाजवादी पार्टीमा हुँदा मेरो पार्टीको सांसद अपहरण भयो, त्यस कारणले गर्दाखेरि अपहरणकारीलाई चाहिँ तपाईँको कारवाही गरी पाऊँ भनेर प्रहरीमा जाँदाखेरि, टेकुमा जाँदाखेरि उनको उजुरी दर्ता भएन। यस्तो देश हो यो। अब उनको चाहिँ भइरहेछ फेरि उजुरी कमसेकम दर्ता चाहिँ भएको छ है। अब त्यो अर्थ के राख्छ राख्दैन त्यो चाहिँ हेर्न बाँकी छ। तर अब कतिपय कुराहरू चाहिँ उहाँले बोलेका कुराहरूको सन्दर्भमा चाहिँ मेरो पनि आपत्ति छ होइन। उहाँले पनि त्यो कानुनले वर्जित गरेका शब्दहरू पनि बोलिरहनु भएको हुन्छ, तर अब त्यो उजुरीमै चाहिँ तपाईँको चाहिँ निवेदनमा लेखेको शब्द हेर्दाखेरि चाहिँ कानुन विधि विधान अनुसारै भाषा मिलाएर लेख्नु भएको छ होइन। विद्वान अधिवक्ताबाटै चाहिँ उजुरी लेखाएको जस्तो देखिन्छ र त्यो चेष्टा उहाँले जे गर्नुभएको छ त्यसलाई त हामीले किन चाहिँ अस्वीकार गर्नु पऱ्यो र? त्यो त स्वीकारै गर्नु कमसेकम होइन, एउटा काम त भयो नि, त्यति भए पनि होइन।
अब
प्रधानमन्त्री राष्ट्रपतिले नै गल्ती गर्यो भने पनि, बालवाला चाहिँ गृहमन्त्रीले नै गल्ती गर्यो भने पनि उनको विरुद्ध पनि उजुरी आउन थाल्यो है भन्ने एउटा चाहिँ तपाईँको चाहिँ सन्देश त गयो नि। तर यसमा म फेरि पनि दोहोऱ्याउँछु, यदि उनको यो अभियान कहीँ कतै चाहिँ तपाईँको चाहिँ भेस्टेड रूपमा, दूषित रूपमा आएको छैन भने चाहिँ, दूषित रूपमा आएको छैन भने चाहिँ यो अभियान चाहिँ एक हिसाबले भन्दा पर्दा चाहिँ भ्रष्टाचार, कुशासन यी सबै कुराको यो कमसेकम जन्जाललाई तोड्नको निमित्त एउटा कोसेढुङ्गा पनि हुनसक्छ।
तर यसको काम कारबाही कुन तहमा जान्छ त्यो चाहिँ फेरि हेर्न बाँकी छ।
अब अन्तिममा पूर्व प्रदेश प्रमुख राजेश अहिराज, डाक्टर राजेश अहिराज, उहाँ विरुद्ध जे खालको केस अहिले दर्ज भयो, उहाँले पनि ती युवती विरुद्ध केस लिएर जानुभयो, 3 लाख रुपियाँ लिएको, 20 लाख रुपियाँ मागेको भनेर। राष्ट्रको यो उच्च पदस्थमा पदमा रहेका व्यक्ति विरुद्ध अलि एकाध रूपमा यसरी यो खालको परिस्थितिहरू सिर्जना हुन्छन्। यो घटनाक्रमलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, यो पद भनेको खालि त्यो जागिर मात्रै होइन क्या, होइन? फलान पदमा गइसके पछाडि तलब भत्ता खान पाइन्छ, पिएसओ राख्न पाइन्छ, होइन, सुरक्षाकर्मी अगाडि पछाडि हुन्छ भन्ने मात्रै होइन क्या पद। त्यो पदको गरिमा हुन्छ, त्यो पदको आफ्नै प्रतिष्ठा हुन्छ, त्यो पदको इज्जत हुन्छ। तर अब मधेस प्रदेशमा करिब करिब 6-7 महिना प्रदेश प्रमुख हुनुभयो राजेश अहिराज, डाक्टर राजेश अहिराज। हेर्नुहोस्, अब उहाँ अब चाहिँ यो विभिन्न प्रकरणमा मुछिनु भएको छ अहिले, होइन? चाहिँ दैनिक जसो नयाँ नयाँ किसिमको न्युजहरू आइरहेको छ। उहाँले चाहिँ आफ्नो पदको दुरुपयोग गरेर, होइन, प्रशासनिक हिसाबको धम्की दिएर, होइन, म ठुलो मान्छे छु, म पैसा छ मसँग, त्यस कारणले गर्दाखेरि तिमीले मैले जे भन्यो त्यही मान्नुपर्छ भन्ने ढङ्गले एउटा चाहिँ तपाईँको 16-17 वर्षको युवतीलाई जुन ढङ्गको व्यवहार गर्नुभयो त्यो चाहिँ होइन होइन त्यति बेला त चाहिँ तपाईँको चाहिँ आज पो 5 वर्ष पछाडिको घटना हो यो, त्यति बेला त 16-17 वर्ष मात्रै रहेछ, त्यही भएर पो समस्या परेको रहेछ त अहिले, होइन?
23 वर्षको, 18 वर्ष मुनिको त झन् पाइनै पाएन। हजुर,
त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एउटा राष्ट्रिय लज्जाको विषय हो। त्यो तहको व्यक्ति राष्ट्रियताको सन्दर्भमा दरखुट्टा गरेर चाहिँ बोल्ने मान्छे, हेर्नुहोस्, त्यति मात्रै होइन, नेपाली सेनाका विभिन्न चाहिँ तपाईँको सैनिक क्याडेटहरूलाई समेत उनी प्रशिक्षण दिन जान्थे, हामी भेट्थ्यौँ, होइन, देख्थ्यौँ।
हजुर,
हेर्नुहोस्, अब त्यस्तो तहको व्यक्तिबाट त्यो किसिमको निकृष्ट काम हुन्छ भन्ने कुरा चाहिँ मैले त्यो कल्पना पनि गर्न नसक्ने कुरा हो। तर अब उनी आफै मसँग फेरि एकपल्ट रिसाए, हेर्नुहोस्, होइन, 5-6 महिनाबाट एकचोटि भेटघाट भयो एक ठाउँमा। भेटघाट हुँदाखेरि तपाईँ मेरो चाहिँ तपाईँको यो घर सार्वजनिक जग्गामा छ भनेर बोलिदिनुहुन्छ भनेर चाहिँ उहाँ मसँग रिसाउनु भयो। हेर्नुहोस्, त मोबाइलमा देखाउनु पनि भयो, मैले यहाँ तिरो तिरेको छु, के तिरेको छु, होइन, नगरपालिकामा नक्सा पास छ, के छ के छ पुरै देखाउनु भयो। हेर्नुहोस्, मैले त्यो हेरेँ भने एकजना साथीले तपाईँको साथी फेरि तपाईँको विरुद्धमा बोल्नुभयो भनेर मलाई चाहिँ भिडियो क्लिप काटेर पठाइदिनु भयो भनेर भन्नुभयो। अनि मैले भने उनकै घर अगाडि फेरि डाक्टर साहब, महानगरपालिकाले तपाईँको घरको यो आधा एउटा कोठा त पुरै त रातो लाएर राखिदिएको छ, उयो रातो हेर्नुहोस्, यो रातो लगाएको त तपाईँको घरको एउटा कोठा सिँगै त सार्वजनिक जग्गा रहेछ अहिले पनि। तपाईँले घर अगाडिको त्यत्रो चाहिँ तपाईँको चाहिँ 3 तले घर वर्षौँसम्म भाडामा खानुभयो, त्यो पनि राज्यलाई फिर्ता गर्नु भएन तपाईँले, होइन? तपाईँ त्यत्रो नैतिक ठाउँमा बसेको मान्छेले अनि यो गर्नुहुन्छ भने आम नागरिकले के सिक्ने त? तपाईँको घरमै अहिले छ रातो लगाइरहेछ, हेर्नुहोस्, महानगरपालिकाले चिन्हले लगाएर राखेको छ, एउटा कोठा सबै जान्छ 5 तला घरको तलदेखि माथि भन्दाखेरि होइन मैले चाहिँ यसो तिरेको छु उसो तिरेको छु भन्नेतिर उहाँ लाग्नुभयो। त्यस कारण त अब जिद्दी गर्ने, होइन, तर्कै गर्न नसक्ने, कुतर्कको बहस गर्नेसँग त केही लाग्दैन, होइन? तर उहाँले त्यो कुरा गर्नुभयो कि हो कि होइन, हेर्नुहोस्, गर्नुभएको हो भन्ने त अदालतले पुष्टि गर्यो भने त कानुन बमोजिमको सजाय उहाँले भोग्नुपर्छ।
त्यो त अदालतमा छ, अदालतले टुङ्गाउला।
हेर्नुहोस्, पूर्व प्रदेश प्रमुख भए पनि, सामान्य नागरिक भए पनि, जो भए पनि यदि उहाँले कानुन विपरीतको काम गर्नुभएको हो भने कानुनले चाहिँ तपाईँको चाहिँ ignorance of law is no excuse. हेर्नुहोस्, कानुनको अनभिज्ञता क्षमायोग्य हुँदैन र कानुनले वर्जित गरेका कुनै पनि गतिविधि गर्न पाइँदैन।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।